पास्टर बाउ
पास्टर हनकले आज यहाँनिर यसरी मासु पोल्दै गरेको अवस्था।
मासु पोल्दै गरेको अवस्था होइन पास्टर?
अनि चट्टसँग केही कुरो भनिदिनुहोस् न। यो चाहिँ नि, यो चाहिँ यहाँ चाहिँ भुटनिस नेपालीमा हेर्ने मान्छेहरूले यो यहाँ हेर्दैछ नि त चट्टसँग।
आज ओके, यहाँ सबैजनालाई नमस्कार छ। विशेष गरी हाम्रो पास्टर नाथनियललाई धन्यवाद यो भिडियो क्याप्चर गर्दै गर्नुभएको लागि। र आज चाहिँ हामी यहाँनिर एउटा म्युजिक भिडियो सुट गर्दैछौँ अनि त्यसको लागि चाहिँ छोटो रिफ्रेसमेन्ट हाम्रो भान्जाले यहाँनिर मासु जुटाउनु भएको छ अनि हामी यो पोल्दै पनि गर्नेछौँ अनि केही समय पछाडि हामी यहाँनिर म्युजिक भिडियो पनि सुट गर्नेछौँ। स्टे ट्युन है, अन्तिमसम्म हेरिदिनु होला। Thank you pastor.
वा, यहाँ गुरुबा हुनुहुन्छ। अघि मैले एक झलक उहाँको चाहिँ क्याप्चर गरेको छु। यहाँ चाहिँ विश्वभरि भएको नेपाली भाषी भुटानी आमा सबैले हेर्नुहुन्छ। यो चाहिँ एउटा के भनौँ, यसलाई चाहिँ के भनौँ, यो च्यानललाई के भनौँ पास्टर हो?
यो च्यानललाई चाहिँ आम भुटनिस च्यानल हो।
भुटनिस च्यानल हो। यहाँ चाहिँ एउटा दुःख कष्ट वेदनादेखि लिएर खुसियाली सबै बाँड्ने ठाउँ हो, चौतारी हो। त्यही भएर हजुरले पनि आजको दिन केही भनिदिनुहोस् न।
यो च्यानल चाहिँ विशेष धार्मिक च्यानल पनि होइन।
होइन, यो चाहिँ मात्र सामाजिक एउटा भलाकुसारी।
भलाकुसारी।
अनि यो भलाकुसारीमा हजुरलाई स्वागत गर्दै दुई शब्द राखिदिनुहोस्।
हुन्छ, सम्पूर्णमा नमस्कार अनि जय मसीह। म पास्टर डिबी। अहिले भिडियो क्याप्चर गर्दै हुनुहुन्छ हाम्रो पास्टर नाथनियल। अहिलेको विद्यमान समयमा एकदम नव भनौँ एकदम तद्रुपताका साथमा प्रभुको काम गर्ने अनि आज विशेष गरी पास्टर हनोक अनि नानी भूपेनको एउटा आयोजनामा अहिले खानापिना बनिरहेछ, यहाँ मासुहरू पोलिरहेछ। अहिले पास्टर हनोकले भन्नुभयो र हामी केही जुटी पनि सकेका छौँ, कतिजना आउँदै पनि हुनुहुन्छ। यो एउटा सानो एउटा भिडियो, म्युजिक भिडियो बनिन लागिरहेको छ। सायद तपाईँहरूको माझमा यो चाँडैभन्दा चाँडै आउनेछ। यो एउटा योजना पनि हो र कुनै एउटा साम्प्रदायिक कुनै एउटा यो मा होइन, तर एउटा सानो एउटा परमेश्वरको महिमा होस् भनेर चाहिँ उहाँहरूले योजना बनाउनु भएको छ। सायद आज यो म्युजिक भिडियोले केही हाम्रो समाजमा, हाम्रो गाउँ ठाउँमा केही कुराहरू सन्देश निकै निश्चय नै पुर्याउनेछ। र विशेष आजको भूमिका भनेको हाम्रो पास्टर माथियास अनि नानी लिडियाद्वारा सङ्गीत हुनेछ र गीत सङ्गीत हुनेछ। र यो म्युजिक भिडियोबाट हामी सबैजना आशिषित नै हुनेछौँ, मलाई विश्वास छ। तपाईँहरूले हेरेर मन पराइदिनु हुनेछ र सब्सक्राइब गरिदिनु हुनेछ यो भिडियोलाई र यसलाई लाइकहरू पनि गरिदिनु हुनेछ, विश्वास छ। हामी सानो झुन्डमा अहिले यो कार्यक्रम गर्न लागिरहेका छौँ। सुरुवात चाहिँ भइसकेको छैन, एउटा सुरुवातको एउटा परिवेशमा हामी प्रवेश गर्दैछौँ र चाँडोभन्दा चाँडो आउनेछ, तपाईँहरूले मन पराइदिनु हुनेछ, हामी विश्वास गर्दछौँ। हुन्छ, धन्यवाद।
यता उहाँले पनि ज्यान दिइरहनु भएको छ आज सुँगुर चुवाचेलाई, यता पनि उहाँले पनि ज्यान दिँदै हुनुहुन्छ। एल्डर तपाईँले चाहिँ भालेलाई ज्यान दिनुभएको
भनेको मन परेको छैन।
यो कुखुराको
कुखुराको नि? अहिले भरे खाँदाखेरि चाहिँ तपाईँको मेहनतको स्वाद आउँछ है त यहाँ।
यतातिर एकदमै मिठो। मैले मेहनत गरे अनुसार चाहिँ स्वादिष्ट चाहिँ हुनेछ है, अनि सबैले धन्यवाद दिनुहुनेछ।
तपाईँको बार्बिक्यू पोलाइ चाहिँ कति वर्ष अगाडि भुटानमा बार्बिक्यू पोल्नुहुन्थ्यो?
पोलेको थिइनँ, पोलिएन।
भुटानमा पोल्नु भएको थिएन?
यहाँ अमेरिकामा आइकन भन्नुपर्छ,
अमेरिकामा, नेपालमा पनि पोल्नु पाएन।
मैले पोलिनँ,
ओ भनेपछि जस यहाँ सुविधा छ नि त, नेपालमा यस्तो सुविधा थिएन।
यहाँ त्यो थिएन। अनि यहाँ सुविधा भएकोले गर्दाखेरि यहाँ चाहिँ मौका पाइयो यहाँ चाहिँ।
ल यसरी हामी यो लेकको छेउमा छौँ चट्टसँगले। अनि आज चाहिँ हामी भोकलाई भोजन भन्ने चाहिँ हामी आज यहाँ सुटिङ गर्दैछौँ। अनि यहाँ चट्टसँगले यस्तै छ है। यहाँ नानीको फोटोसुट पनि भइरहेको रहेछ। आज हामी अमेरिकाको पार्कमा छौँ। यसरी चट्ट आज एउटा म्युजिक भिडियोको सुटिङ हुन गइरहेको छ। त्यो चाहिँ सुसमाचार कार्यक्रम ढ्याङ हो। अनि हामी यहाँ चट्ट भेला भइसकेका छौँ। हाम्रो पास्टर डिबीले यहाँनिर एकदमसँग ध्यान दिँदै हुनुहुन्छ। भूपेन ब्रदरले यहाँ सेटअप गर्दै हुनुहुन्छ। उहाँले हाम्रो बिचमा यहाँ एल्डर डेभिड हुनुहुन्छ।
हुनुहुन्छ। चट्टसँगले त्यहाँ बार्बिक्यू यस्तो उस्तो भइरहेको छ आजको दिन। कहाँबाट यता चट्टसँगले उपस्थित हुनुभयो भनिदिनुहोस् न।
त्यसरी मैले भन्नुपर्दाखेरि यो अपर्चर प्रश्नको लागि विशेष धन्यवाद प्रश्न। यो जे होस्, योजनाको एउटा भनाइहरूभन्दा पनि योजना विहीनताको कुरा चाहिँ एकदम मजा पनि हुन्छ।
हजुर, वेदर पनि राम्रो छ आज।
तर विशेष गरी हजुर, एकदम वेदर राम्रो छ। तर मलाई थाहा थिएन कि आज यो प्रोग्राम हुन्छ भनेर। तर जे होस्, नानीहरू जे गर्दै हुनुहुन्छ परमेश्वरको महिमाको लागि असल काम गर्दै हुनुहुन्छ। हामी जुटेको छौँ। पास्टर मथियस इन्डियाबाट कालिम्पोङबाट हुनुहुन्छ, अनि मेरो छोरा पूर्ण, अनि हाम्रो डेभिड युथ लिडर, अनि पास्टर नाथानेल वरिष्ठ अहिले युथको एउटा नव एउटा प्रेरित पास्टर हुनुहुन्छ। अनि हाम्रो अरू पनि साथीहरू हुनुहुन्छ यहाँ, पास्टर नामहरू पनि हुन्छ, नानीहरू पनि नाच्दै हुनुहुन्छ। आजको सायद कार्य योजना असल हुन्छ, कारण म्युजिक भिडियो हुँदैछ उपेन्द्र लिडियाको, साथसाथै हाम्रो पास्टर मथियसको, र यसमा हाम्रो पनि केही हातहरू रहनेछ र ताकि यो एउटा म्युजिक भिडियोले भविष्यमा भावी सन्ततिहरूको निम्ति एउटा प्रेरणा पुग्नेछ भन्ने विश्वास एउटा अकस्मात एउटा जमघटमा अपेक्षा गरेको छु।
मतियासको रहनेछ।
धन्यवाद। जय मसीह।